भएका थिए। पुण्य गौतमले आजभन्दा 2 दिन अगाडि मात्रै पीडितहरूलाई गएर एउटा पीडितले पैसा लिन नमानिसकेपछि अर्को पीडितलाई पैसा हस्तान्तरण गरेर आउनुभएको थियो। त्यस पछाडि पनि झनै विवाद चुल्लिँदै गएको थियो। साथसाथमा पैसा बुझाउँदाखेरि सँगै रहनुभएका एकजना जनआन्दोलनका घाइते पनि त्यो दिन जानुभएको थियो। उहाँले पनि आफ्नो गोजाबाट 1000 रुपियाँ झिकेर उहाँ पीडितलाई पैसा दिनुभएको थियो। यस विषयमा हामीहरूलाई जानकारी पाएअनुसार हेमा श्रेष्ठको एकजना कोही चिने जानेको मान्छेले उहाँ युकेमा पैसा मैले दिन्छु वा पुण्य गौतमको बारेमा धेरै कुरा अब वाद विवादमा नल्याम भनेर भनिसकेपछि फेरि त्यो पैसा फिर्ता भएको हो या के भएको यस विषयमा थोरै जानकारी लिन्छौँ र पैसा फिर्ता नभएको र उहाँ युकेबाटै पैसा दिनुभएको छ भने पार अब त्यो पीडितलाई दिएको पैसा फेरि फिर्ता गरेर अरू केही काममा लगाइन्छ अथवा त्यही पीडितलाई नै हस्तान्तरण गरिन्छ भन्ने विषयमा पनि थोरै जानकारी लिने र अब यो केसलाई धेरै अगाडि नबढाएर आज यहीँनिर सुल्झाउने भनेर हामीहरू अन्तिम पटक यो भिडियो बनाएका छौँ। सुरुमा दुवैजनालाई स्वागत छ।
धन्यवाद।
हजुर, धन्यवाद।
तपाईँहरूलाई जानकारी मैले सुरुमै दिइसकेको थिएँ के विषयमा आज हामीहरू कुरा गर्नेछौँ भनेर। पुण्यजीलाई सुरुमा म प्रश्न सोध्न चाहन्छु। जुन पैसा तपाईँले दिनुभएको थियो अस्ति हामीसँगै मिडियामा गएर, त्यस पछाडि चाहिँ त्यो पैसा फेरि हेमा श्रेष्ठले फेरि अब उहाँ युकेबाट जुन पैसा चाहिँ आफ्नो साथी भनौँ अथवा कोही नजिकको मान्छेले उनी युकेबाटै दिन्छु भनेर भन्नुभएको छ, यस विषयमा थोरै स्पष्ट पारिदिनु, खास कुरो के हो?
मिडियाकर्मी साथीहरू धन्यवाद। मलाई यस्तो विवादास्पद विषयमा बोल्न पनि मन छैन। विवादास्पद भएको होइन, बनाइएको कृत्रिम तरिकाले यो विषयलाई अनावश्यक रूपमा उछालियो र धेरैको निद हराम भएको छ, धेरैलाई बेचैन बनाएको छ यो विषयले। अब हेर्नुहोस्, मलाई अचम्म लाग्छ यो विषय। अब म औषधि खाएर बिस्तारै स्वास्थ्य उपचार गरेर स्वास्थ्य लाभ गरिरहेको छु। चर्किएर चड्किएर बोल्न सक्ने अवस्थामा छैन र मैले एउटा प्रि कन्डिसन राखिसकेको छु, एकदम लिमिटेड मिडियामा बोल्नेछु, सीमित मिडियामा। कन्टेन्ट अर्थात् विषय र मिडिया मेरो छनौटको हुनेछ भन्ने मेरो एउटा सानो सानो शर्तलाई तपाईँहरूले मानिदिनु भएकोमा तपाईँहरूलाई धन्यवाद दिन्छु। साथी हो, अब धेरै मिडियाबाजी नगरौँ है। पहिला मेरो अनुरोध यो, यहाँ 15,000को मामिलाले 15 करोडभन्दा ठुलो पब्लिसिटी गर्यो। लाज मर्नुभयो। लाजका भकारीहरू मिडियामा कुर्रिएको कुर्रै छन्। आफ्नै फादर्स प्रपर्टी, आफ्नै बाबुबाजेको सम्पत्ति नै खाए जस्तो असम्बन्धित मान्छेहरू, कुन्नी के बस्नेत, कुन्नी के, जसलाई यो विषयमा सरोकारै छैन, उहाँहरू उफ्रीताफ्री गरिरहनु भएको छ। म यस्तो मानिस होइन कि जसलाई पैसाको धेरै ठुलो महत्त्व होस्। म जीवनमा एक प्रकारले भन्ने हो भने उठ जोगी फड्कार साला जता जाला उतै खाला टाइपको मान्छे। म आफ्नै गोजीबाट खर्च गरेर पचासौँ हजार लाखौँ रुपियाँ मैले जग्गा बेचेर गरिबहरूलाई दान गरेको छु, मैले सहयोग गरेको छु। रोगी, पीडित, गरिब, उत्पीडितलाई मैले आफैले खर्च गरेर सहयोग गरेको छु। मैले विज्ञापन गरेको होइन। खुदै उहाँले पनि केही कुरा बताउनु होला, उहाँको उपचारको लागि कसरी मैले पचासौँ हजार रुपियाँ खर्च गरेको छु भनेर। अब म सिधै विषयवस्तुमा आउन चाहन्छु। अब हेर्नुहोस्, पैसा आयो, मेरो चाहना र रुचि विपरीत आयो र पैसा लगिदिए भनेर एउटा नोकर्रा जस्तो अनेक तरिकाले झाङ्गल जुङ्गल पारियो। मसँग समय कम थियो, त्यही बेलामा मालाजी हेमाजीको केस, म पनि अस्वस्थ भएको, अनेक काममा दौडिनु पर्ने, त्यही बेलामा खुरारी बाबुको उपचार चलेको बेलामा त्यो पैसा त्यहाँ केही दिन सदुपयोग भयो। मैले राखेको भाकाभन्दा 2 दिन अगाडि नै लगेर बुझाउने कोसिस गरेँ, फेरि हङ्गामा भयो अनि अनेक खालको टाङ अड्काउने कामहरू भए। छिर्के बिर्के टाइपका मान्छेहरू खेल्ने काम गरे र रङ्गी बिरङ्गी नाटक नौटङ्की पनि सुरु हो। यतिसम्म भयो कि पैसा किन दिइनस् भन्ने मान्छेहरू पछि पैसा किन दिइस् भनेर उफ्रिन थाले। योभन्दा दुनियाँमा अनौठो कुरा केही हुन्छ? जब म फोन गरिरहेको छु, यहाँ एकजना मिडियाकर्मी साथी पनि हुनुहुन्छ, उहाँले नै खुदै पीडितलाई फोन गरेर ल तपाईँको पैसा पुण्य दाइले दिनुभयो, लिन आउनुहोस् भन्दा होइन हामी आउँदैनौँ भन्ने लिम्बू परिवार। मैले उहाँको बच्चा, हराएको बच्चा खोज्नको लागि कुनै कसर बाँकी राख्ने छैन, खोज्छु। उहाँहरूले मलाई गाली गरे पनि मिडियाकर्मी साथीदेखि जोसुकैले मलाई ढुङ्गाले पत्थरले हाने पनि म फुलले हान्छु। पुण्य गौतम कसैसँग पनि द्रोह गर्दैन, कसैलाई पनि शत्रुता साध्दैन र यति कुरा ख्याल गरे हुन्छ। मैले अब त्यहाँ घटनाक्रम कसरी विकास भयो भने उहाँले पैसा लिँदै नलिने भनेपछि बल्ल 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 आकाश पताल धुइँ पताल खोजेर कता कताबाट पीडित भेट भयो। भेट हुनै नमान्ने, जब दिन खोजियो उहाँले अहिले भन्नु होला कहाँ म लिन्छु भनेर उहाँ बुरुक्क उफ्रिनु भयो। उहाँको बच्चा खोज्नको लागि मैले पनि कति मद्दत गरेको छु, मन्त्रालयमा भनेको छु, प्रहरी प्रशासन गुहारेको छु, सिडिओ अफिससम्म ताकेदा गरेको छु, सानो पापड बेलेको छु, मैले कम दुःख गरेको छु, अझै पनि गर्छु। उहाँहरूले जे भने पनि म त्यो बाबुहरू दुईटा बाबु खोज्नको लागि मद्दत गर्छु। अनि मैले बाँकी दिनुपर्ने पैसा जसले मलाई भतभती पोलेको थियो, म अस्वस्थ थिएँ, दबाई खानुपर्ने, अस्ति म झन् अस्वस्थ थिएँ, आज त म बिस्तारै स्वास्थ्य लाभ गरिरहेको छु, अहिले मलाई ठिक हुँदै गएको छ। अब तपाईँ मिडियाका साथीहरू पनि हुनुहुन्थ्यो, हामी 5 घन्टा कुरेर बल्ल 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 दुर्लभ दर्शन भेट पाइयो पीडित परिवारको। पैसा दिन खोज्दा उहाँहरू मान्दै मान्नु भएन, लिम्बू परिवारले बर्चेट म लिँदै लिन्न भन्नुभयो। अनि के गर्ने त भनेर भनिरहँदा उहाँ आफैले के भन्नुभयो भने म जस्तै पीडित बच्चा हराएको अर्को परिवार छ रेखा श्रेष्ठको, त्यसलाई दिनु न भन्नुभयो। ए यो त राम्रै कुरा हो, उहाँले सुको पाउनु भएको रहन्छ फेरि अहिलेसम्म हामीले बुझेसम्म उहाँ पनि अर्को पीडित हो, दुवै पीडित 50-50% वेटेजका हुन् भन्ने बित्तिकै हामी गयौँ र उहाँकै सहमतिमा खुसी राजीमा ओएसनेपालमा पनि हालेको छ, सञ्जीवनीमा पनि भिडियो हालेको छ, अरू 5-6 वटा मिडियामा हेर्नुहोला भिडियो राम्रोसँग। त्यहाँ त्यो लिम्बू परिवारको उहाँ दाई हुनुहुन्छ, त्यहाँ पैसा दिने बेला दिदी पनि हुनुहुन्छ, उहाँहरूकै अगाडि मैले त झन् त्यो मिडियामै भनेको छु, मैले आफूले मोबाइलमा खिचेर पनि त्यो अपलोड गरेको छु, भोलि केही गडबडी गर्लान् कि भनेर। अनि मैले त अझ के भनेको भने 7-7 हजार लिनु न, दुइटै पीडित हो भने भन्दा होइन हामी लिँदै लिँदैनौँ भन्ने। अब आज चाहिँ पीडितलाई नदिएर कसलाई दिएको? के रेखा श्रेष्ठ पीडित होइनन्? उनको बच्चा हराएको होइन? के रेखा श्रेष्ठ चाहिँ पीडित होइन? उनको बच्चा हराउनु चाहिँ हराउनु होइन, अर्को बच्चा हराउनु चाहिँ हराउनु हो? यस्ता अन्यायी जाली झेली रकमी कुरा गर्न पाइन्छ? अनि अर्को कुरा म साथीहरू तपाईँहरूलाई भन्छु, म मिडियासँग दूरी बनाउन चाहन्न, म सम्मान गर्छु, सबै मिडियाकर्मी साथीहरू मेरो हृदयमा बास गर्नुभएको छ। उहाँहरूले पत्थरले हान्नुभयो भने पनि म फुलले स्वागत गरौँला, यो मेरो इथिक्स हो। तर मलाई बहुत दुःख लाग्यो जुन साथीहरूले मलाई तुरन्त जानुहोस् त्यहाँ गएर त्यो तुरन्त पैसा दिएको भिडियो बनाइहाल्नुहोस् नत्र भोलि हामी मिडियाबाजी गर्छौँ भन्नुभयो नि, तिनै साथीहरू बहाना गरेर मेरो विरुद्ध कतै भोइस रेकर्ड गरेर बसिरहनु भएको थियो। यो पनि मलाई थाहा छ। म केही भन्न चाहन्न यहाँभन्दा बढी, इसारा नै काफी छ बुझ्नेलाई। अनि तिनै साथीहरू त्यहाँ किन गएर त्यो भिडियो खिच्नु भएन त? भोलिपल्ट जबकि मैले पैसा बुझाइसकेपछि चाहिँ बर्चेट कसलाई पैसा बुझाउने? के उहाँहरू न्यायाधीश हो? उहाँहरूले सर्वोच्च अदालतको फैसला ल्याउनु भएको छ फलाना तिलाना ढिस्कानालाई बुझाउनु भनेर? मलाई बहुत दुःख लागेको छ। तर ती साथी, ती मिडियाकर्मी साथीहरूको पनि फलोस् फुलोस्, उत्तरोत्तर प्रगति होस्, जीवनमा खुसियाली आओस्, उहाँहरूलाई सुखै सुख होस्, फुलै फुलको संसारमा उहाँहरू बाँच्नुहोस्, मेरो शुभकामना छ। उहाँहरूलाई लटालट फाइदा होस्, पुण्य गौतमलाई रसातलमा पुर्याउँछु भन्ने उहाँहरू स्वर्गलोक पुग्नुहोस्, मेरो शुभकामना छ। तर एउटा कुरा पक्का छ, मान्छेहरू लाटा छैनन्, सबैलाई बौला कुकुरले टोकेको छैन, दुधको दुध पानीको पानी छुट्याउन अहिले मान्छे सक्छन्। आज तल कमेन्ट बक्स खोलेर हेर्नुहोस्, कतिले त कमेन्ट पनि अफ गर्नुभएको छ। तपाईँहरूलाई के भनिरहनु भएको छ? तपाईँहरूलाई कति मान्छेले अनसब्सक्राइबल गर्नुभएको होला? तपाईँहरूले लाइक र डिसलाइकको मात्रा हेर्नुभएको छ? तपाईँहरूलाई व्यक्तिगत रूपमा आएको प्रतिक्रिया बुझ्नु भएको छ? हो, यहीँ सुनियोजित षड्यन्त्र र खेल भएको छ। म यो भन्दिनँ कि मेरै चस्मा ढल्काएर मलाई आलोचना गर्ने अधिकार कसैलाई छैन, म भन्दिनँ। भिडियोमा मैले उपहारै नदिएको चस्मा एकलौटी गरेर त्यसपछि मैले तपाईँलाई उपहार भयो भनेको छु। पुण्य गौतम उपहार दिइसकेको कुरा लिन चाहँदैन, यदि दियो भने पनि त्यो उपहारै भयो। मेरै चस्मा ढल्काएर मलाई नै गाली गर्ने स्वतन्त्रता पनि लोकतन्त्रले दिएको छ, उहाँलाई धन्यवाद दिन चाहन्छु। र यति भन्छु कि यो विषयमा किन खुनखुत्रो, किन गनगन खनखन, किन यत्रो रस्साकसी, किन यत्रो रणाको? के यो राष्ट्रिय मामिला हो? 13,000 नाथे मैले 1,000 उल्टै थपेर उहाँहरूले जनआन्दोलनको पीडित घाइते गोली लागेको मान्छेले 1,000 थपेको कुरा हाइलाइट गर्ने कि पुण्य गौतमले पीडित होइन अर्को पीडितलाई दियो अरे? अझ टाइटल पनि मैले हेरिरहेको छु, एउटा पीडित होइन अर्को पीडितलाई दियो, त घिउ कहाँ पर्यो? थालैमा हो कि होइन? आज यस्ता निच घटिया वाहियात रकमी प्रचार गरेर कसलाई फाइदा भएको छ? यसले के मिडियाको प्रतिष्ठा उकालो लागेको छ? म सबैलाई भन्दिनँ, सबैलाई एउटै हाँडीमा राखेर भुट्दिनँ, सबैलाई एउटै ढिकीमा राखेर कुट्दिनँ। हेमा श्रेष्ठजी तपाईँलाई धन्यवाद छ। जब यो विवाद तपाईँले थाहा पाउनुभयो, तपाईँलाई खपिन सक्नुभयो र तपाईँले मलाई फोन गर्नुभयो र एकजना उहाँलाई नै सम्पर्क गर्ने मौसम पुन भन्ने एकजना युकेमा बस्ने असाध्यै मेरो डाइहर्ट फ्यान हुनुहुँदो रहेछ, प्रत्येक भिडियो हेर्छु, दाइ तपाईँलाई यति मात्रै भयो भने मलाई निन्द्रा लाग्दैन। तपाईँलाई कसैले छिसिक्क केही भन्यो भने म 15मा 1000 थपेर 16,000 बुझाउन तयार छु दाइ। हुन त हामीले पनि 17,000 बुझाइसक्यौँ। हेर्नुहोस्, आएको 15,000, उहाँको 1,000, मेरो 1,000 थपिएर 2,000 पीडित कहाँ पुगिसकेको छ। आज मेरो माल मलाई फिर्ता गर्दै भाइ भने जस्तो खेल, इधरका माल उधर, पैसै व्यवहारिसे जस्तो, सबै अरबपति जस्तो, कसैलाई पैसा नचाहिने रे। अनि रेखा श्रेष्ठले पाएकोमा किन यत्रो आपत्ति भने, पीडितले पाएको ठाउँमा पीडितले नपाओस् भन्ने उहाँहरूको मनसाय हो। अनि मौसमजीले भन्नुभयो, मौसमजी जस्ता 10 जना साथीहरूले फेसबुकमा कमेन्ट गर्नुभएको छ, पुण्य दाई तपाईँ भन्नुहोस् हामी पैसाको ढेर लगाइदिन्छौँ, यसलाई पैसा चाहिएको रहेछ, 15,000मा 15 करोडको पब्लिसिटी खोज्ने, तपाईँलाई बदनाम गर्ने, तपाईँलाई पेलपाल झेलझाल गर्ने यो एकदम ठुलो षड्यन्त्र हो। तर यहाँ सिकारी खुद यहाँ सिकारै भयो र जसले तानाबाना बुनेका थिए आफैले खस्नेको खाडलमा अब आफै खस्छन्। अब खुनको आँसु बगाएर रुने तिनको पालो हो जसले पुण्य गौतम जस्तो सोझो भला आदमी, जनसेवक, समाजसेवीको बदनाम गरेको छ। र यस विषयमा मैले यति भनौँ कि म अब यो विषय बोल्न चाहन्न। मैले पैसा पीडितलाई दिइसकेको छु, त्यो पैसा कृपया म कहाँ आयो भने राम्रो हुने छैन, मलाई नल्याउनु। पैसाको बारेमा मसँग गनगन खनगन नगर्नु, सिधै केस ठोक्छु अब फेरि म सर्वोच्च गएर। म कहाँ पैसा ल्याउने धृष्टता नगर्नु नि फेरि सर्वोच्चमा एकैचोटि।
म कुखुरा चोर हो चौकीको, गौशाला चौकीको कुखुरा चोर म।
अफ।